हेलो एभ्रिवान, आज हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरको कङ्क्रिट पोर्सनको chapter number 4 testing of concrete and quality control टपिक्सबाट त च्याप्टरबाट चाहिँ हामी न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो च्याप्टर चाहिँ जेनरली तपाईँलाई थ्योरी रिलेटेड च्याप्टर हो हैन। कहिलेकाहीँ चाहिँ यहाँबाट न्युमेरिकल सोध्न सक्छ है, एकदम सर्ट न्युमेरिकल जुन चाहिँ 5 to 6 7 मार्क्सको न्युमेरिकल हैन, टेस्टिङको एउटा न्युमेरिकल सोध्न सक्छ। त्यही भएर यो च्याप्टरबाट पनि न्युमेरिकल हामी नछोडौँ भनेर चाहिँ मैले यहाँबाट पनि न्युमेरिकल लिएर आएको छु है त। यसको लागि चाहिँ पहिला रिक्वायर्ड फर्मुला छ हैन, यो फर्मुला हेऱ्यो भने यही दुई तिनवटा फर्मुला बेसिसमा चाहिँ न्युमेरिकल सोध्छ है त। यहाँबाट अनि थ्योरी सोध्ने भनेको चाहिँ तपाईँको टेस्टिङ नै सोध्छ क्या जेनरली है त। ल न्युमेरिकलको लागि पहिला फर्मुला हेरौँ। 2 पोइन्ट लोड और थर्ड पोइन्ट लोडिङ मेथडको लागि एउटा फर्मुला छ। मोडुलस अफ रप्चर निकाल्ने फर्मुला PL by BD square भन्ने फर्मुला छ है। यो चाहिँ याद गर्नु पर्यो। यो चाहिँ 2 पोइन्ट अथवा थर्ड पोइन्ट लोडिङको लागि यो ल्याबमा गर्नुभएको छ होला। 2 पोइन्ट थर्ड पोइन्ट लोडिङ यो तपाईँहरूले सायद सुममा पनि पढ्नु भएको छ होला हैन। यो 2 पोइन्ट थर्ड पोइन्ट लोडिङको लागि यसको लागि फेरि फर्मुला के हो, मोडुलस अफ रप्चरको लागि PL by BD square. P भनेको अब यसमा के भनेको के हो भन्ने कुरा हेरिहालौँ ल। वान लोडको लागि यही हो फर्मुला, जस्ट 1.5 ले मल्टिप्लाई गरिदिने क्या, एउटा याद भएपछि अर्को याद भइहाल्यो। यो 2 र थर्डको लागि भयो। 1 पोइन्ट भनेको बिचमा लाउने क्या, सेन्टरमा लाउने लोड चाहिँ। अब यसमा चाहिँ जुन युज भएको छ नि पी, पी भनेको एप्लाइड लोड हो, एल भनेको लेन्थ हो हैन, त्यसपछि बी र डी भनेको चाहिँ त्यसको क्रस सेक्सन हो क्या। अब कसलाई चाहिँ चेक गर्दै हुनुहुन्छ, जस्तै बिमलाई सानो बिमको टुक्रा तपाईँले चेक गर्दै हुनुहुन्छ भने बिमको स्याम्पल बनाउनु, टुक्रा त के भन्ने हैन। अब त्यसको लेन्थ भनेको मेजर गर्न सकिहालिन्छ, ब्रेथ डेप्थ थाहा भइहाल्छ हैन। अनि यो भनेको पी भनेको लोड कतिमा चाहिँ त्यो ठ्याक्क फेल भयो है, त्यहाँबाट चाहिँ हामी पी भ्यालु मेजर गर्न सक्छौँ। यो सबै भ्यालु राखेपछि अब बल्ल मोडुलस अफ रप्चर आउँछ है। त्यसपछि अर्को छ एउटा सोध्न सक्ने भनेको सिलिन्ड्रिकल स्प्लिटिङ टेस्टिङ टेस्ट है। यो चाहिँ तपाईँको टेन्साइल टेस्टको लागि गरिन्छ। टेन्साइल टेस्ट स्ट्रेङ्थ निकाल्ने फर्मुला चाहिँ 2P divide by pi DL है। पाई डिएल भनेको चाहिँ तपाईँको के भयो त भन्दाखेरिमा के भन्छ यसलाई, एरिया नै भयो हैन। यो किलोन्युटन पर मिटर स्क्वायर अथवा न्युटन पर स्क्वायर मिटरमा आउँछ नि त। पाई डिएल भनेको त एरिया हो नि त सिलिन्डरको। सिलिन्डरको सर्फेस हेर्नु, तलको हेर्नुभयो भने यो त सर्कल हुन्छ, सर्कलको पेरिमिटर भनेको पाई डी हो नि त, पाई डी। अनि यो कति ठुलो छ, यसलाई यसको लेन्थले मल्टिप्लाई गर्ने बित्तिकै त पाई डिएल भनेको त सर्फेस एरिया आइहाल्यो नि त हैन र। ल त्यही भएर पाई डिएल भनेको एरिया हो डिभाइडको सिम्पल है। अनि 2P। ल यो फर्मुला याद भएपछि अब यसपछि न्युमेरिकल गर्छौँ। यो पी भनेको एप्लाइड लोड हो, लेन्थ यो लेन्थ अफ सिलिन्डर भइहाल्यो, यो भनेको डायमिटर अफ सिलिन्डर भइहाल्यो है त। फर्मुला कति भयो त, दुईवटा मात्र भयो कि, यो त अर्को 1 पोइन्टको लागि 1.5 त याद भइहाल्छ। यो र यो फर्मुला याद गर्नुभयो भने अब हामी न्युमेरिकल गरौँ है त। र यसको न्युमेरिकल यो चाहिँ ओल्डमा सोधेको छ सोध्न चाहिँ हैन। अब ओल्डमा सोधेको छ भने छोड्न मिलेन, अब सिलेबसमा भएको कुरा सोध्न सक्छ। Determine the tensile strength of a concrete cylinder 150 mm by 300 mm। अब यो सिलिन्डर हो हैन, सिलिन्डरमा एउटा डायमिटर हो पक्कै पनि, एउटा लेन्थ हो भने त पक्कै थाहा छ नि त है। साइज एन्ड अन्डर के अरे size and under standard splitting test if the load is shown by the testing machine is यति भनेको तपाईँको यो सिलिन्डर यही सम्झिनुहोस् न हैन, यो सिलिन्डर हो। अब यसलाई टेस्ट गर्दाखेरि चाहिँ यसले फेल हुनुभन्दा जस्ट अगाडि कति लोड लिँदा सक्दो रहेछ भन्ने यो 5000 किलोन्युटन हो। अनि यो सिलिन्डरको चाहिँ डाइमेन्सन भनेको यो लेन्थ र एउटा डायमिटर त हो नि, डाइमेन्सन त एउटा दुईवटा हुन्छ। अनि एउटा 150 एउटा 300 दिएको छ। अब जे भयो भने लेन्थ त ठुलो हुन्छ नि डायमिटरभन्दा, त्यही भएर यसलाई लेन्थ भन्नु पऱ्यो, यसलाई डायमिटर भन्नु पऱ्यो है त। त्यसपछि फर्मुला त हामीसँग छँदैछ, लोड यति, लेन्थ अफ सिलिन्डर is यति, डायमिटर यति, सबै युनिटहरू एउटैमा राख्दा केही फरक परेन है। अब tensile strength of concrete under splitting test of cylinder टीको भ्यालु निकाल्न पर्नेछ र भर्खरै हामीले हेरेको फर्मुला भनेको के हो त, 2P divide by pi DL हो। पी भनेको लोड हो, यसलाई चाहिँ हामीले केमा राख्यौँ भन्दाखेरिमा इन्टु 1000 गरेर किलोन्युटनमा दिएको छ नि त, न्युटनमा लेख्यौँ। पाई डी अब यिनीहरू सबै एमएममा छँदैछ, एमएममा राख्यौँ, न्युटन पर स्क्वायर एमएममा आउँछ है त। ल यति आयो है, सिम्पल छ नि त, फर्मुला मात्र याद भएपछि पुग्यो, तर फर्मुला चाहिँ याद हुनु पऱ्यो। 2P divide by area भन्नुहोस् न, पी बाई ए नै हो फर्मुला त खासमा होइन, पी बाई ए हो, तर यसलाई चाहिँ 2 गर्ने बित्तिकै भइहाल्यो। सिलिन्डरको लागि ए भनेको पाई डिएल हो भन्ने थाहा भइहाल्छ।
है। यो एउटा भयो। अब एउटा अर्को न्युमेरिकल गरौँ। यति भइसकेपछि लगभग यो च्याप्टरबाट पनि सोध्ने भनेको यस्तै टाइपको सोध्छ, नत्र थ्योरी धेरै सोध्छ क्या। ल यो लास्ट न्युमेरिकल है त। Calculate the modulus of rupture. अब चाहिँ मोडुलस अफ रप्चरको फर्मुला न्युमेरिकल आयो। Beam under single load and two point, two point भन्यो भने थर्ड पोइन्ट भन्यो भने एउटै हो होइन, अनि सिङ्गल पोइन्ट भन्यो भने चाहिँ एउटा फर्मुला हुन्छ, 1.5 ले जस्ट मल्टिप्लाई गरिदिने हो। Two point loading for loading data size of beam is यति, एउटालाई बी भनौँला एउटालाई डी भनौँला, डी इन्टु बी भनेर बी इन्टु डी भन्ने एउटै हो नि त है। र length of the beam is यति, failure load is for single लोडको लागि हेर्ने हो भने फेलर लोड भनेको 150 किलोन्युटन रहेछ होइन। टु पोइन्ट लोडिङको लागि हेर्ने हो भने चाहिँ each load is 100 kilonewton. Two point भनेपछि त एउटा यो हो भने एउटा लोड यहाँ एउटा लोड यहाँ लगाउँछ नि त इक्वल डिस्टेन्समा होइन। र थर्ड पोइन्ट भन्यो भने त्यो टोटललाई 3 भागमा डिभाइड गरेर यसरी लगाउने हो क्या है। अब यो सिङ्गल लोडको लागि 150 भयो भने चाहिँ यो बिचमा लगाउने हो नि त, 150 किलोन्युटन लोडले गर्दाखेरि यो फेल भइहाल्दो रहेछ। टु पोइन्ट लोड हो भने त बिचमा लगाइँदैन नि त, ठ्याक्क डिस्टेन्समै ल्याएर लगाइन्छ, एउटा यतातिर एउटा यतातिर, सपोर्ट यतातिर छ भने। अब यो र यो चाहिँ लोड चाहिँ 100 किलोन्युटनको यो 100 किलोन्युटनको यो हो, दुईवटा 100 किलोन्युटनको लोड लगाउँदाखेरि चाहिँ बल्ल यो चाहिँ फेल हुँदो रहेछ है त। ल अब साइज अफ बिम हेरौँ, विथ दिएको छ, डेप्थ दिएको छ, लेन्थ अफ the बिम दिएको छ, यति त हो हामीलाई गिभन। अनि फेलर लोड फर सिङ्गल लोडको लागि failure load is 150 kilonewton and failure load for two point लोडिङको लागि 100 किलोन्युटन। दुईवटा लोड हो नि त, यो त सिङ्गल लोड हो। बिचमा लगाउँदाखेरि हेर्नु त सिङ्गल लोडले नै बिचमा लगाउँदाखेरि 150 किलोन्युटनले नै के भइहाल्यो, त्यो फेल भइहाल्यो। तर टु पोइन्ट लोडिङले बिचमा लगायो होइन नि त, यो त अलिकति डिस्टेन्समा लगाएको, जस्तै यो पुरै हो भने एउटा यता एउटा यता लगाएको हो भनेपछि यो चाहिँ 100 किलोन्युटन लगाउँदाखेरि चाहिँ फेल हुँदो रहेछ। Modulus of rupture which is denoted by FCR is what. अब modulus of rupture for single लोडको लागि हो भने पिएल बाई बिडी स्क्वायर, जसलाई चाहिँ 1.5 ले मल्टिप्लाई गर्छौँ है। अब यसपछि चाहिँ यहाँबाट हेरौँ 1.5, अब बिडी स्क्वायर छ नि त यसमा चाहिँ अब फेरि के हुन्छ, बी कसलाई मान्ने डी कसलाई मान्ने, बी इन्टु डी मात्र भयो भने बी जसलाई मान्यो भने भयो, डी जसलाई मान्यो भने भयो होइन। जेनरली के हुन्छ भन्दाखेरिमा बिमको तलको विथभन्दा पनि डेप्थलाई बढी राखिन्छ क्या, त्यसको एमवाई बढाउनको लागि। त्यही भएर डेप्थ जुन छ, जुन भ्यालु ठुलो छ त्यसलाई डेप्थ भनिदिनुहोस्, सिम्पल यति बुझे पुग्यो है, धेरै बुझ्न परेन। डेप्थ जति बढी त्यति नै एमवाई बढी हुन्छ नि त। आइएक्सएक्स निकाल्नु भयो भने के हुन्छ, बिडीको power BD square by 12, BD cube by 12, 4 हुनु पऱ्यो नि त, बिडी क्युब बाई 12 हेर्नु त डीको पावरमा जति धेरै डी भयो नि त्यति नै बढी हुन्छ नि त। त्यही भएर बुझ्नको लागि चाहिँ डी नै बढी हुन्छ भनेर बुझ्नु होला है त। ल पीको भ्यालु दिएको छ, जसलाई चाहिँ हामीले अब न्युटनमा कन्भर्ट गर्नको लागि इन्टु 1000 गरेको, एल भनेको अलरेडी 1000 एमएम छँदैछ, डिभाइड बाई बी is 200। यो अरू सबै एमएममा राख्नु होला, लोडलाई न्युटनमा अनि अरू डाइमेन्सनलाई चाहिँ एमएममा राख्नुभयो भने न्युटन पर स्क्वायर एमएम आउँछ क्या। एफसिआर is यति, यो चाहिँ सिङ्गल पोइन्ट लोडको लागि भयो है। अब modulus of rupture for two point लोडिङको लागि हो भने चाहिँ एफसिआरको फर्मुला यही हो, त्यही हो क्या, अगाडिकै हो, तर 1.5 भएन। अब पी भनेको त्यसको लागि छुट्टै हो होइन, 100। अब यसलाई इन्टु 1000 भनेको 10को पावर 3 भनेको 1000 है, 1000 गरेर यसलाई न्युटनमा लेखियो। अब एल भनेको चाहिँ 1000 छँदैछ, डिभाइड बाई बी is यति, डी is यति। अब क्यालकुलेट गर्नुभयो भने 4.081 newton per square mm आइहाल्यो है त। त्यस्तो गाह्रो छैन। यहाँबाट सोध्ने भनेको चाहिँ यस्तै हो क्या, टेस्टिङको क्वेसन सोध्यो भने यति सोध्छ, त्यस्तो कम्प्लेक्स छैन है त। र यहाँबाट जेनरली थ्योरी चाहिँ बढी प्र्याक्टिस गर्नु होला है। यदि तपाईँहरूलाई सिटिएमएसको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा दिएको छु। त्यसमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ इक्जाम बेसिसमा बनेको छ नोट, त्यसमा थ्योरी, न्युमेरिकल इच टाइपको, अनि सिलेबस, ओल्ड क्वेसन र कोड पनि मैले इन्क्लुड गरेर राखिदिएको छु है त। तपाईँहरूलाई सजिलो होस् हेर्न भनेर, सबै कुराहरू एउटैमा भएपछि सजिलो हुन्छ नि त है त। ल अब यस पछाडि चाहिँ अब हामी बल्ल मेसनरी स्ट्रक्चरमा चाहिँ छिर्छौँ है। अहिलेसम्म चाहिँ हामी कङ्क्रिटमा छौँ होइन, कङ्क्रिटबाट सोध्न सक्ने न्युमेरिकल जति हामीले गऱ्यौँ। अब नेक्स्टमा चाहिँ हामी अब मेसनरी स्ट्रक्चरको चाहिँ न्युमेरिकल गर्छौँ। त्यहाँबाट पनि एउटा च्याप्टरबाट चाहिँ 20 मार्क्सको न्युमेरिकल जति सोध्न सक्छ क्या त्यहाँबाट है त। ल आजको लागि यति नै, हस्, thank you.